विषाक्त मदिरा सेवनका कारण कुवेतमा केही नेपाली सहित 23 कामदारको मृत्यु, 160 जना बिरामी। बागमती प्रदेशमा मन्त्री परिषदले पूर्णता पाउँदै आजै शपथको तयारी। भारतले आज विविध कार्यक्रम गरी स्वतन्त्रता दिवस मनाउँदै परमाणु धम्की नसहने प्रधानमन्त्री मोदीको चेतावनी। र अस्ट्रेलियामा जारी टप इन T20 श्रृंखलाको आफ्नो पहिलो खेलमा नेपालले स्थानीय क्लब नर्दर्न टेरिटोरीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
कुवेतमा विषाक्त मदिरा पिउँदा केही नेपाली सहित 23 कामदारको मृत्यु भएको छ। अखाद्य केमिकल प्रयोग गरी बनाइएको मदिरा पिउँदा उनीहरूको मृत्यु भएको हो। अन्य 160 जना बिरामी परेका छन्। तीमध्ये अधिकांश गम्भीर बिरामी रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार एक महिलासहित 6 नेपालीको मदिरा सेवनका कारण मृत्यु भएको छ। मृत्यु हुने नेपालीको नाम र ठेगाना भने खुलिसकेको छैन। कुवेत स्थित नेपाली दूतावासले भने घटनाबारे बुझ्ने काम भइरहेको जनाएको छ। उनीहरूले काम गर्ने कम्पनी पत्ता लगाउने काम भइरहेको दूतावासले जनाएको हो। मदिरा पिउने अधिकांश एसियन मुलुकबाट गएका निर्माण क्षेत्रमा काम गर्ने श्रमिक छन्। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार बिरामी परेकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कतिपयको आइसियुमा उपचार भइरहेको छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यद्यपि लुकीछिपी उत्पादन गरी अवैधानिक रूपमा बेचबिखन भने हुँदै आएको छ। मदिरामा मेथानोल नामको रसायन प्रयोग भएको हुन सक्ने उपचारमा संलग्न चिकित्सकको भनाइ छ। उद्योगहरूमा प्रयोग गरिने विषालु रसायन मेथानोल मदिरा बनाउन प्रयोग भएको आशंका गरिएको हो। मदिरा प्रतिबन्ध भएका खाडी मुलुकमा यसअघि भने विषाक्त मदिरा सेवनका कारण नेपालीको मृत्यु हुने गरेको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आज मन्त्री परिषदलाई पूर्णता दिने हुनुभएको छ। उहाँले रिक्त रहेका 6वटा मन्त्रालयमा मन्त्री नियुक्त गर्न लाग्नु भएको हो। स्रोतका अनुसार मुख्यमन्त्री बानियाले प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई अबको केही बेरमा शपथको तयारी गर्न औपचारिक रूपमै आग्रह गर्नुभएको छ। गत श्रावण 20 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका बानियाले 27 गते सदनबाट विश्वासको मत लिनुभएको थियो। विश्वासको मत प्राप्त गर्न साथ केन्द्रीय नेतृत्वसँग सहकार्य र समन्वय गरी उहाँले मन्त्री परिषदलाई पूर्णता दिन लाग्नु भएको हो। स्रोतका अनुसार बानियाले आर्थिक मामिला तथा योजना मन्त्रीमा प्रभात कुमार तामाङ, आन्तरिक मामिला तथा कानून मन्त्रीमा कञ्चन चन्द्र बादे, सामाजिक विकास मन्त्रीमा बिनु रायमाझी, सहकारी तथा गरिबी निवारण मन्त्रीमा सुरेश श्रेष्ठ र युवा तथा खेलकुद मन्त्रीमा उर्मिला केसीलाई नियुक्त गर्ने तयारी गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएर बानिया कंग्रेसको नेतामा निर्वाचित भएसँगै मुख्यमन्त्री बन्नुभएको हो। यसअघि उहाँले एमाले कोटाका 6 जना मन्त्रीलाई नियुक्त गरी शपथ गराइसक्नु भएको छ। बागमतीमा मुख्यमन्त्री सहित 14वटा मन्त्रालय रहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। आइसिटी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालमा चलेका सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानुन अनुसार दर्ता भई कर तिर्नुपर्ने बताउनु भएको हो। उहाँले सूचना प्रविधिसँग सम्बन्धित रहेर नेपालबाट भएका सबै किसिमका कारोबार सरकारले थाहा पाउन पनि कानुनी दायरामा ल्याउन जरुरी भएको बताउनुभयो। सरकारले हालै एआई नीति समेत पारित गरेको भन्दै ओलीले सूचना प्रविधिसँग सम्बन्धित विकासलाई रूपान्तरण र परिवर्तन गर्न सरकार लागि परेको जिकिर गर्नुभयो। अर्को सन्दर्भमा प्रधानमन्त्री ओलीले भइरहेका विकास नदेखेर केहीले नियतवश जनतामा निराशा फैलाउन खोजेको गुनासो समेत गर्नुभयो। उहाँले स्थिर सरकारका कारण सुशासन र विकासमा काम भइरहेको दावी गर्दै सूचना प्रविधिको उपयोगमा निजी क्षेत्रलाई प्रोत्साहन गरिरहेको जानकारी दिनुभयो।
राष्ट्रिय सभाको बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2080-81 को छैटौं वार्षिक प्रतिवेदन संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गर्नुभएको छ। त्यसै बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले सातौटै प्रदेश स्तरमा आयोजित निर्वाचक मण्डलहरूसँगको समन्वय बैठकको एकीकृत प्रतिवेदन सभा समक्ष टेबल गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 3 गते बस्नेछ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आजको बैठक गणपूरक संख्या अपुग भएपछि स्थगित भएको छ। समितिका सचिव एकराम गिरीका अनुसार आजको बैठकमा 12 जना सांसद मात्र उपस्थित भए। कुल 26 जना सदस्य रहेको सो समितिमा गणपूरक संख्या नपुगेपछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 182 अनुसार समितिको गणपूरक संख्या तत्काल कायम रहेको सदस्य संख्याको 51% हुने व्यवस्था रहेको छ। आजको बैठकमा ट्रकको भारवहन क्षमता सम्बन्धमा समितिमा परेको उजुरीमाथि छलफल गर्ने कार्यसूची तोकिएको थियो। मालवाहक सवारी साधनको भारवहन क्षमता सम्बन्धी विद्यमान कानुनी प्रावधान कार्यान्वयन तथा नियमन हुन नसकेको भन्दै नेपाल ट्रक यातायात व्यवसाय महासंघले समितिमा उजुरी गरेको थियो। मालवाहक सवारी साधनको भारवहन सम्बन्धी निर्देशिका 2074ले निर्धारण गरेको मापदण्डभन्दा विपरीत ओजन बोकेर सञ्चालन गर्दा पुल र सडकको अवस्था बिग्रिएको तथा दुर्घटनाको जोखिम बढेको भन्दै समितिमा उजुरी परेको थियो।
रूपन्देही 3 को उपनिर्वाचनको तयारीमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आजदेखि भैरहवामा शुरू भएको छ। लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा आज र भोलि परीक्षण सञ्चालन हुनेछ। भैरहवाको गल्लामण्डी स्थित एक कार्यक्रम शुरू भएको रासोपाका लुम्बिनी प्रदेश सदस्य तथा अभियान र प्रचार प्रसार प्रमुख महेन्द्र उपाध्यायले जानकारी दिनुभयो। प्रशिक्षणमा प्रदेश समिति, सल्लाहकार, जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी र प्रदेश विभागका सदस्य सहभागी हुने उहाँले बताउनुभयो। रूपन्देही 3 को उपनिर्वाचनका लागि जिल्लाका 9 जना आकांक्षीलाई प्रारम्भिक सूचीमा राखेको छ। रासोपाले प्रशिक्षणबाट चुनावी रणनीति र योजना तयार गर्ने जनाएको छ।
रासायनिक मल उपलब्ध नगराएको भन्दै सर्वसाधारणले आक्रोश पोखेका छन्। धान गोड्ने बेलामा समेत मल नपाउँदा उनीहरू आक्रोशित भएका हुन्। उत्पादन घट्ने भन्दै उनीहरूले तत्काल मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा उनीहरूले कृषि मलको समस्याको दीर्घकालीन समाधान गर्न माग गरेका हुन्। त्यस्तै धनकुटामा बाँदर आतंक तथा जमिन बाँझो हुने क्रम बढेको प्रति उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
रामधनीबाट म मुक्ति दाहाल। हजुर, किसानलाई मल पर्याप्त मात्रामा पुग्छ, क्यारे ल्याइँदैछ, ल्याइन्छ भनेर विश्वास दिनुभएको थियो। अहिले किसानलाई हाहाकार छ, रोप्ने बेला नि पाइएन, अहिले क्यारे रोपिसकेपछि मलको प्रयोग गर्न पाइएको छैन।
म धनकुटाबाट तुलसीपुरी भने सर। हजुर, सरकारले मल ल्याउने भनेर चाहिँ अब बन्दरगाहमा थन्केको छ भनेको छ, जहाजबाट लोड गर्न अनलोड गर्न सकेको छैन भनेको छ। समयमै गरिदिनको लागि म अनुरोध गर्दछु।
म नगेन्द्र धनकुटाबाट बोल्दै। यो जुन अहिले गाउँ गाउँमा बाँदर आतङ्क छ, जीव जन्तु मानव अधिकारवादी पनि त छ नि त संस्था, कुन कुन तत्त्व मिलेर अब यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ अनि अब जनतालाई राहत दिन सकिन्छ? किनभने अब एकातिर जग्गा जमिन बाँझो राख्न नियम बनाइराख्दा सरकार तर्फबाट होइन सर, अब समयमा मल नपाउने, सिँचाइ नपाउने अनि अब यी जनता अथवा व्यक्तिभन्दा बाहिरका विषय हुन्, यो नियन्त्रण गर्नै सकिँदैन। अब वल्लो छेउ रुँगो भने पल्लो छेउ खाने स्थिति छ।
चिकित्सा शिक्षा अध्ययन गर्न 1359 सीट थप भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको चिकित्सा शिक्षा आयोगको बैठकले अधिकांश निजी मेडिकल कलेजमा संख्या वृद्धिसहित सीट निर्धारण गर्ने निर्णय गरेको हो। सरकारी मेडिकल कलेजहरूमा भने सीट संख्या थपिएको छैन। निजी मेडिकल कलेजहरूको दबावमा सीट संख्या वृद्धि गरिएको चिकित्सा शिक्षाका विज्ञहरूले बताएका छन्। गत वर्ष 2140 रहेको एमबीबीएसको सीट 459ले बढाएर 2635 पुर्याइएको छ। 100 सीटमा विद्यार्थीलाई पठन पाठन गर्दै आएका अधिकांश मेडिकल कलेजले 130वटा कोटाको दरले सीट पाएका छन्। मापदण्ड अनुसार भन्दा पनि प्रधानमन्त्रीको निर्देशनमा योजनाबद्ध रूपमा सीट बढाइएको आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरीले बताउनुभयो। निजी मेडिकल कलेजमा सीट संख्या थप हुँदा त्रिभुवन विश्वविद्यालयको चिकित्सा शिक्षा अध्ययन संस्थान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत सरकारी मेडिकल कलेजमा भने सीट बढाइएको छैन। सीट वृद्धि गर्न आर्थिक स्रोत सुनिश्चित नभएको भन्दै प्रधानमन्त्री ओलीले आयोगको बैठकमा रोकेको एक सदस्यले बताए।
सर्लाहीको चक्रघट्टा गाउँपालिका 5 पड्रियामा मोटरसाइकल टक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। दुर्घटनामा अर्का पैदल यात्री र मोटरसाइकल चालक घाइते भएका छन्। चक्रघट्टाबाट पड्रियातर्फ जाँदै गरेको भारतीय नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री पड्रियाका 60 वर्षीय वरण कैठाको मृत्यु भएको हो। पैदल यात्री 20 वर्षीय दीपक मण्डल र मोटरसाइकल चालक चक्रघट्टा 1का 20 वर्षीय हरेकृष्ण यादव घाइते भएका छन्। सामान्य घाइते भएका चालक यादवलाई उपचारपछि प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै अर्को दुर्घटनामा एकजनाको मृत्यु भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 1 चौलिखामा मोटरसाइकल अनियन्त्रित भएर नालामा खस्दा चालक पोखरी टोलका 24 वर्षीय अमनदीप रामको मृत्यु भएको हो।
पछिल्लो समय सक्रिय बनेको मनसुन कमजोर बन्दै गएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ सरेकाले पानी पार्ने प्रणाली कमजोर बन्दै गएको हो। श्रावण अन्त्य भएसँगै क्रमिक रूपमा मनसुन कमजोर हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा साधारणतया सामान्य बदली हुनेछ भने बाँकी भागको मौसममा आंशिक बदली रहने महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश लगायत पहाड़ी भागका केही स्थान र तराईका एक दुई स्थानमा आज मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाड़ी तथा तराई भेग र बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाड़ी भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। अधिक वर्षाको सम्भावना नभए पनि नदी तटीय क्षेत्रमा भने पानीको बहाव बढ्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
जंगली हात्तीको आक्रमणमा परी घाइते भएकी झापाको दमक नगरपालिका 1 एक महिलाको मृत्यु भएको छ। हात्तीको आक्रमणमा परी घाइते 46 वर्षीय सुनिता राईको उपचारका क्रममा आज विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भएको हो। उनकी बहिनी कविता राईलाई पनि हात्तीले आक्रमण गरी घाइते बनाएको थियो। प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक नवीन राईका अनुसार हात्तीको आक्रमणबाट घाइते दुवैलाई दमक अस्पतालमा उपचारपछि विराटनगर पठाइएको थियो। घाइते कविताको भने सोही अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परमाणु धम्की सह्य नहुने बताउनु भएको छ। भारतको 79औं स्वतन्त्रता दिवसका अवसरमा दिल्लीको लाल किल्लामा सम्बोधन गर्दै मोदीले पाकिस्तानलाई लक्षित गर्दै अब त्यस्ता धम्की नसहने बताउनु भएको हो। अपरेसन सिन्दूरमा भारतीय सेनाले वीरतापूर्ण प्रदर्शन गरेको दावी गर्नुभयो। सिन्धु सम्झौता एकतर्फी र अन्यायपूर्ण भएको भन्दै मोदीले राष्ट्रहितमा नरहेको सम्झौता मन्जुर नभएको उल्लेख गर्नुभयो। भारतले आज 79औं स्वतन्त्रता दिवस मनाउँदैछ। हरेक अगस्त 15मा भारतले स्वतन्त्रता दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा प्रधानमन्त्री मोदीले राजधानी दिल्लीको लाल किल्लामा भारतीय झण्डा फहराउनु भएको थियो। त्यसअघि राजघाट पुगेर मोदीले महात्मा गान्धीको समाधिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको भारतीय संचार माध्यमहरूले जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच बहुप्रतीक्षित शिखर वार्ता आज हुँदैछ। अलास्का स्थित अमेरिकी सैन्य अड्डामा दुई देशका राष्ट्र प्रमुखबीच युक्रेनमा युद्धविराम गर्ने सन्दर्भमा शिखर वार्ता हुन लागेको हो। रुस र युक्रेन बीच युक्रेनमा युद्धविराम गर्ने सन्दर्भमा शिखर वार्ता हुन लागेको हो। रुस र युक्रेन बीच सन् 2022 को फेब्रुअरी 24देखि युद्ध जारी छ। अलास्का शिखर वार्तामा युद्धरत युक्रेन भने सहभागी हुनेछैन। युक्रेनको प्रत्यक्ष सहभागिता नहुने भएपछि युरोपेली नेताहरूले संयुक्त रूपमा ट्रम्पसँग युद्धविरामका सन्दर्भमा युक्रेन र युरोपको सिद्धान्त र शर्तहरू प्रस्तुत गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूले ट्रम्पलाई पुटिनसँग युक्रेनमा युद्धविरामबारे वार्ताका लागि आफ्ना 5वटा सिद्धान्त र शर्त राखेका छन्। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार ती 5 सिद्धान्त वा शर्तमा ट्रम्प सहमत हुनुभएको बताइएको छ। अगाडि सारिएका शर्तहरूमा जमिन अदली बदली गर्ने सन्दर्भमा त्रिपक्षीय वार्ता हुनुपर्ने, युक्रेनको सुरक्षा ग्यारेन्टी हुनुपर्ने, नेटोमा संलग्नताबारे रुसले निर्णय गर्न नमिल्ने, युद्धविराम नभए रुसमाथि कडा दबाव अथवा प्रतिबन्ध लगाउनु पर्ने र ट्रम्प पुटिन बीचको वार्ता तत्काल युद्धविराम गर्ने विषयमा केन्द्रित हुनुपर्ने बताएका छन्। ट्रम्प र पुटिन बीच शिखर वार्ता हुने अमेरिकाको राज्य अलास्का पहिले रुसको अधीनमा थियो। तत्कालीन रुसका अलेक्जेन्डर द्वितीयले सन् 1867मा 72 लाख डलरमा अमेरिकालाई सो प्रान्त बेचेका थिए।
अब खेल प्रसंग। अस्ट्रेलियाको डार्विनमा जारी टप इन T20 श्रृंखलाको आफ्नो पहिलो खेलमा नेपालले स्थानीय क्लब नर्दर्न टेरिटोरी स्ट्राइकरको सामना गरेको छ। खेल मरारा क्रिकेट ग्राउन्ड 2मा जारी छ। नेपाल रोहित कुमार पौडेल तथा नर्दर्न टेरिटोरी जेक वेडराल्डको कप्तानीमा मैदान उत्रेको छ। नेपालले पहिलो पटक टप इन T20 श्रृंखलामा सहभागिता जनाएको हो। यसैगरी सन् 2023को पहिलो संस्करणमा च्याम्पियन बनेको नर्दर्न टेरिटोरीले गत वर्ष सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। नेपालले T20 विश्वकप छनौटको तयारी स्वरूप अगस्त 24सम्म हुने प्रतियोगिता खेल्न लागेको हो। प्रतियोगितामा 11 टोलीको सहभागिता छ। यसपछि नेपालले Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान शाहिन्ससँग खेल्ने तालिका छ।
र इङ्ग्लिस प्रिमियर लिग र स्पेनिस लालिगा फुटबलको नयाँ सिजन आजदेखि सुरु हुँदैछ। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनको पहिलो खेलमा आज साबिक विजेता लिभरपुल र एएफसी बर्नमाउथ बीच प्रतिस्पर्धा हुँदैछ। गत सिजन दोस्रो स्थानमा रहेर टुङ्ग्याएको आर्सनलले म्यान्चेस्टर युनाइटेडसँग आइतबार खेल्नेछ भने त्यसअघि भोलि 5 खेल हुनेछ। त्यस्तै लालिगाको पहिलो खेलमा आज राति गिरोना र रायो भालेकानो बीच प्रतिस्पर्धा हुनेछ। लालिगाको गत सिजनको उपाधि बार्सिलोनाले जितेको थियो। बार्सिलोनाले भोलि राति मार्लोकासँग खेलेर नयाँ सिजनको सुरुवात गर्नेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।